ल के खाने? मेरो सबभन्दा हजारको ल यहाँ।
हजुर खाने हो र? Second leader Hemant.
सबभन्दा महँगो के खानुहुन्छ ल? 15,000को बिल उठ्नु पऱ्यो यहाँ कुनै।
सेम सेम खाउँ नि त सबैले होइन?
माछा।
खाने गर्दाखेरि ल ठिक छ।
यस्तो अनि भन्दाखेरि पनि हो र।
त्यत्रो सामान लिनु।
मेरो दिनुहोस् है साहुजी यति।
यो दुईवटा लानु हुने हो।
भनाइ त फुल रेट भनेको छैन तपाईँलाई। फुल रेट भन्दाखेरि यसलाई 2500।
2500, 2500 म बढी पनि होइन घटी पनि होइन, 2500 ठ्याक्कै स्याम राखिदिनुहोस्, म यो लगेँ।
नमस्ते एन्ड गुड मर्निङ गाइस। आज भने म साथीहरूसँग सल्लेरीको बसाइमा छु। हिजो मात्रै हामी रातिको समयमा सल्लेरी आइपुगेका छौँ। यहाँ मस्तका साथ साथीहरूले निदाइरहनु भएको छ। लगभग 9 बजिसकेको छ, तर रातभरिको थकाइले अहिलेसम्म यो ओछ्यानभित्र बस्न बाध्य भयौँ। चारजना छौँ। बाइकको यात्रामा हिजो मात्रै हामी 1 बजेको समयमा आइपुगेका थियौँ। साथीहरूको पक्कै पनि निन्द्रा पुग्यो हुनुपर्छ। उठेर पनि टोपी सोपी मिलाउँदै हुनुहुन्छ, पट्याउँदै हुनुहुन्छ।
Good morning everybody.
Good morning, good morning. सुताइ कस्तो भयो साथीहरूको? पक्कै पनि राम्रो हुनुपर्छ।
सुताइ त के यो हेमकेम चार्जरले डिस्टर्ब गरेर साह्रै खराब।
म मजा लिनुपर्छ।
सुत्न खराब भनेको सायद यही आजकै रात जस्तो लाग्यो।
हाम्रो टिमभित्रको उहाँ नै एक नम्बरको लिडर हुनुहुन्छ। उहाँको कन्ट्रोलमा हामी यो सदरमुकामसम्म आएका छौँ। उहाँले आज जे गराउनुहुन्छ, जे खुवाउनुहुन्छ, जे गराउनुहुन्छ, हामी सबै स्वीकारेछौँ, स्वीकार्नेछौँ। अनि सेकेन्ड लिडर हुनुहुन्छ उहाँ।
पक्कै पनि अब चाँडै नै उहाँको लिडरमा हामी बम्बई जाँदैछौँ।
उहाँको लिडरसिपमा हामी यहाँ कन्ट्रोलमा बसिरहेका छौँ। बाइकको थोरै कन्डिसन मिलेको छैन।
यो भनेको सधैँको लागि एउटा उपयुक्त चिज हो।
सोलुखुम्बु सल्लेरीको बाहिरको दृश्यहरू पनि अब देखाउन गइरहेको छु। एकदमै चिसो चिसो महसुस भइरहेको छ। राम्रो खुलेको हुनुपर्छ। मौसमसँगै आनन्द लिनेछु। बाहिरको दृश्यलाई म देखाउन गइरहेको छु। सल्लेरी सोलु दुधकुण्ड नगरपालिका। तपाईँले हिमालहरू देख्न सक्नुहुन्छ। बिहानीको घामको लहरसँग हिमाल टल्किरहेको छ। पारिपट्टि फाप्रो देख्न सक्नुहुन्छ, पारिपट्टि राम्रो सुन्दर ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट एक फन्को लाएर यहाँबाट चाहिँ यो नजिकै यहाँबाट चाहिँ घरबाट ठ्याक्कै निस्केर हेर्न सकिन्छ हिमाल। यो हिमालको सुन्दर दृश्यसँगै आनन्द बेग्लै हुने रहेछ। सोलुखुम्बु जिल्ला विश्वको सर्वोच्च शिखर सगरमाथा यो जिल्लामा रहेको छ। यो सल्लेरी बजार हुँदै यहाँबाट चाहिँ हामी प्रत्येक सिजनमा लगभग 5-6 हजारको पर्यटकहरूको यो आगमन रहने जिल्ला। अहिले भने चिया खाने समय भएको छ। चिया खाने समयमा हामी जोडिएका छौँ। लेमन टी भनेर साथीहरूले माग्नु भएको छ। अब हेरौँ, हामीले चिया खाएर चाहिँ बाहिरको हाम्रो कामलाई जोड्नेछौँ।
ठ्याक्कै 10 बजी खाना गर्नु ल।
हाम्रो लागि चिया ल्याइसक्नु भएको। चिया खाइसकेपछि हामी हाम्रो यात्रा सोलुखुम्बुबाट ओखलढुङ्गासम्मको तय भएको छ।
सेन्टर पोइन्ट नकाटेसम्म सासै फेरेको थिएन। अहिले बल्ल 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 कहाँबाट लिएर यो हामी चाहिने यता दुईजना तिनजना यता छौँ भन्न थाले।
ओखलढुङ्गा पुग्नलाई अझै पनि 12-13 किलोमिटरको दूरी छँदै नै छ। अब आरामदायी यात्रा हाम्रो रहोस् पनि हुन्छ पक्कै पनि आशा गरेँ।
यस्तोमा ल्याउनु हुँदैन स्पिडमा, किनभने स्टार्ट पनि गर्नु हुँदैन, यहाँ धेरै चिप्लिन्छ यस्तोमा। अब यो ओखलढुङ्गामा सबभन्दा मान्छे लड्न कारण छेउछेउ यो छ, यसमा खतरा चिप्लिन्छ।
एक्सिडेन्टको प्रबल सम्भावना होइन। उहाँ सेकेन्ड लिडर साहब हुनुहुन्छ, एकदमै उहाँ पनि जोसिलो हुनुहुन्छ नि त। पक्कै पनि राम्रो नै हुनेछ। ओखलढुङ्गासम्मको यात्रा रहन्छ, त्यहाँबाट हामी जोडिनेछौँ।
प्रत्येक ठाउँमा म हरन बजाउने छु।
ओखलढुङ्गामा अवतरण भइसकेको छ। ओखलढुङ्गाको जेरो पोइन्ट बजार। यहाँनिर चाहिँ हामीले हाम्रो बासको व्यवस्था गरिसकेका छौँ। थकाइ पनि मारिरहेका छौँ अहिले। ओखलढुङ्गाको जिरो पोइन्टमा ट्याक्कै अहिले हामी छौँ। यहाँबाट हामी फर्किनेछौँ। थोरै हाम्रो कामले गर्दाखेरि यहाँसम्म हामी आएका छौँ। ओखलढुङ्गा बजार जसो सोलुखुम्बुबाट सेवा दिन नसक्ने प्रशासनिक कामहरू ओखलढुङ्गासम्म आउनुपर्ने हुँदो रहेछ। यहाँबाट चाहिँ हामीले
के खाने? हेर्नुहोस् सबै के के खाने? के खाने ल पहिले, त्यसपछि खाऊ न, त्यसपछि खाऊ ल। के खाने? मेनु सबभन्दा महँगो के खाने ल? 15,000को ल यहाँ के हो यो?
हजुर, खाने हो र? ल, सोलुखुम्बु र ओखलढुङ्गा धेरै नै अन्तर रहेको छ। सोलुखुम्बुमा चिसो बढ्छ, चिसो बढी छ, चिसो अत्यन्तै लाग्छ भने ओखलढुङ्गा भनेको धेरै नै कम हुन्छ। अलिकति औलपन धेरै झर्नुपर्छ। तर सोलुखुम्बु चाहिँ अलिकति सफा सुन्दर छ ओखलढुङ्गाभन्दा। तर ओखलढुङ्गा अलिकति गर्मी अनि अहिले पुस माघको समयमा चाहिँ अलिकति राम्रो हुने गर्दछ। सेकेन्ड लिडर हेमन्त, ठिकै छ, तपाईँहरू जे चुज हुनुहुन्छ म
सबभन्दा महँगो यहाँ, सबभन्दा महँगो के खानुहुन्छ ल? 15,000को बिल उठ्नु पऱ्यो यहाँ कुनै हालतमा पनि। के खाने?
ठिक छ, ठिक छ, सेम सेम खाउँ न त सबैले, होइन? खाँदै गर्दाखेरि रमाइलो गरे।
डबल
तपाईँ मेनु लिएर आउनु भयो हो?
हजुर।
ल, ठिक छ।
यस्तो अनि चिकन रस दुईवटा, चिकन रोस्ट चारवटै होस् ल। एकदम फास्ट, एकदम फास्ट।
मैले पन्जा किन्न लागेको छु। यो अलिकति ओखलढुङ्गा चाहिँ अलिकति औल साइडमा परेर त्यति जाडो नहुने रहेछ। अब सोलुखुम्बु जाँदै गर्दाखेरि चाहिँ पत्तालीतिर सोलुखुम्बुतिर चाहिँ निकै नै जाडो भएको हुनाले पन्जा बाइक चलाउँदै गर्दाखेरि अत्यन्त आवश्यक पर्ने रहेछ। त्यही भएर साहुजीले 180 भन्नुभएको छ, अलिकति डिस्काउन्ट दिनुहुन्छ होला, हेरौँ। मलाई मन परेको यो रहेछ, धेरैवटा रहेछ यहाँ पन्जा। त्यसमध्येमा पनि मलाई मन परेको यो पर्यो। म एकछिनमा हेर्नेछु, भित्र पनि म गएर देखाउनेछु।
सेमै छ। ए, यो त ठुलै हुन्छ कि क्या हो? हो र? खै त ल्याउनु त त्यो अर्को। 5,000को चाहिँ लु ऊ मात्र गरिदिन्छु, डिस्काउन्ट दिनु मलाई।
जुत्ता छान्दै हुनुहुन्छ।
हो र?
त्यत्रो सामान लिन्छु हामी, अझ अफर दिँदैन।
मलाई त फुल रेट भनेको छैन तपाईँलाई। फुल रेट भन्दाखेरि यसलाई 2500 भन्छु।
2200 मात्रै।
ल 1800 साउनीकै उसमा म लगेँ। यो चाहिँ मिलाइदिनु।
कतिमा राखिदिनु तपाईँ नि?
2500 रु, 2500 म बढी पनि होइन घटी पनि होइन, 2500 ठ्याक्कै स्याम राखिदिनुहोस्। म यो लगेँ, फेरि एउटा थप्छु, सामान थप्छु म।
3000।
थप्छु।
3000।
होइन होइन साहुजी, म सामान थप्छु के बरु।
ल।
प्याकिङ गरिदिनुहोस् न साहुजी।
एकै ठाउँ राखिदिनु।
एकै ठाउँ राखिदिनुहोस्।
साथी र साहुजी मिल्नु भएको छ प्राइसमा, ट्याक्कैले झोलामा तपाईँ पनि आउनु होला।
यो 2500, यो 25।
यो विशाल इन्टरप्राइजेज कपडा पसल ओखलढुङ्गाको ठ्याक्कै जिरो पोइन्टदेखि अलिकति यता पर्ने रहेछ।
4300।
तपाईँ पनि आउनु होला। हरेक सामानहरू अलिकति सुपथ मूल्यमा यहाँ पाइँदो रहेछ। साँझ साँझ पनि परिसकेको छ।
मेरो लागि
हजुर, त्यो पोइन्ट अहिले चलेको।
अलिक गरिदिउँ लेखाउनु।
सामान दुई पोका भएको छ। यतिको अमाउन्ट चाहिँ जम्मा 6250 भएको छ।
राजकुमार यादव विशाल
यसैमा छ।
Oh my God, बत्ती आयो। ल, बत्ती आयो। यो होइन र, यो यो यो
यो त होइन नि है सर।
ए ल ल, कुरो मिलो रहर पुरा भयो। ल धन्यवाद साहुजी, धन्यवाद धन्यवाद धन्यवाद।
पालि पनि आउँदाखेरि उतै हो हामी।
यो ओखलढुङ्गाको जिरो पोइन्टमा ठ्याक्कै हामी अहिले छौँ। यो बजार, यो बजार एरिया जिरो पोइन्ट मात्रै हो। बजार ठुलो बजार त अलिकति तल्लो साइडतिर रहेछ, यो मुनितिर रहेछ। यो घरमा चाहिँ हाम्रो खाजा खाने व्यवस्था रहेको छ। अब भने खाजा खानको लागि हामी भित्र पस्छौँ।
सर नमस्ते, नमस्ते, नमस्ते।
नमस्कार।
के लिनु?
ओखलढुङ्गासम्मको हाम्रो गन्तव्य र हाम्रो कामको समाप्तिपछि हामी यो कुन ठाउँ भन्छ यो? यसलाई कुन ठाउँ भन्छ?
पत्ताले बेली डाँडा।
बेली डाँडामा आइसकेका छौँ। हाम्रो रिटर्न भइसकेको छ। अब सल्लेरी बासलाई हामीले तय गरेका छौँ। सल्लेरी बास पुग्नेछौँ। खानासानाको लागि अर्डर गरिसकेका छौँ। उहाँ लिडर हुनुहुन्छ अनि दोस्रो लिडर हुनुहुन्छ। दुईजना लिडरको आसपासमा म आज यो यात्रा गरिरहेको छु। हिजोदेखिको हाम्रो यात्रा आजसम्म लम्बिएको छ। पक्कै भोलि चाहिँ हाम्रो अन्तिम हुनेछ। सेकेन्ड लिडर टक्कले खुसीका साथ उहाँहरूको काम आज तमाम भएको छ, फत्ते भएको, त्यसकारण खुसीका साथ पुरै मुस्कानका साथ हिँड्दै हुनुहुन्छ। उहाँहरूको काम यति ठुलो काम सक्सेस भएको छ। बधाई पनि दिन चाहन्छु अनि बाँकी समयको लागि हार्दिक शुभकामना प्रगतिको लागि।
Thank you, thank you, thank you, thank you, thank you, धन्यवाद, धन्यवाद। काङ कसम जिन्दगी दोङ्गाली वार चाहिँ काङ्गा छ अरे चाहिँ। काङ न छ र चाहिँ सोह्र महिना बाबु कता मगा। काङ्गो छ के बेच चाहिँ काङ्गो छ।
Oh my God, हाम्रो सेकेन्ड मालिक हुनुहुन्छ, यस्तो खुसी हेर्नु न। ओखलढुङ्गामा धेरै सपिङ गर्नुभयो, लुगा मात्र 7 किलो जतिको उठाउनु भयो उहाँले। एउटै पसलबाट 17-18 हजारको टन्न लाएर आउनु भएको छ। यो पनि नयाँ नै हो, धुलोले अलिकति बेहोस बनाएको छ। ल ल, ठिक छ, ठिक छ। यात्रा सफल भएको छ। यो निरन्तर रहिरहनु पर्दछ, यस्तै रमाइलो रहिरहनु पर्दछ।
भन्दाखेरि पनि यो
भन्दै गर्नुहोस् न। टक्क लगाएर हामी हाम्रो गन्तव्य स्थान ओखलढुङ्गा पुगेर चाहिँ फर्किसकेका छौँ। यो पाखामा हामी आइसकेका छौँ। सेकेन्ड हाम्रो लिडर साहब हुनुहुन्छ, उहाँ पनि एकदमै आफ्नो कामको सक्सेसपछि एकदमै खुसी हुनुहुन्छ। अनि फर्स्ट हाम्रो लिडर साहब हुनुहुन्छ, उहाँ पनि एकदमै खुसी देखिनुहुन्छ। उहाँहरूको काम बनेको छ। हार्दिक बधाई पनि दिन चाहन्छु। हाम्रो यात्रा लगभग यो समयसम्म चाहिँ सुखद नै रहेको छ।
ट्राफिकले झन्डै पक्रेको छ सर।
ट्राफिकले पनि हामीलाई धेरै दुःख दिएको थियो, तर मेलमिलाप। ओके साथीहरू, फाइनली हामी हाम्रो गाउँ फर्किसकेका छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई हेरी तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पक्कै पनि भुल्नु भएको छैन होला। धन्यवाद, धेरै धेरै धन्यवाद दिदी। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।